दर्शकवृन्द, यति बेला यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि काठमाडौँ जिल्ला अदालतमाथि हातपातको अवस्था बनेको छ। यति बेला उहाँ बहस सकेर बाहिरिने क्रममा उहाँलाई हातपातको अवस्था बनेको हो। दर्शकवृन्द, यति बेला तपाईँले देख्न सक्नुहुन्छ।
अहिले बुढो मान्छे निकै उहाँलाई अवस्था गम्भीर छ, उहाँलाई प्रहरीले लिएर गइराखेको अवस्था छ भने तपाईँले दर्शक महानुभावहरू त्यति बेला इन्सपेक्टर साहब आफै आएर उहाँलाई सुरक्षा
दर्शकवृन्द, यति बेला यहाँ काठमाडौँ जिल्ला अदालतको यहाँ दिनेश त्रिपाठी हुनुहुन्छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले उहाँलाई चाहिँ यतिखेर यहाँनिर हातपात गरेको अवस्था छ। यहाँ जिल्ला अदालत काठमाडौँबाट बस यति बेला वरिष्ठ अधिवक्ता यहाँ दिनेश त्रिपाठीलाई चाहिँ हातपातको अवस्था बनेको छ। दर्शकवृन्द, उहाँलाई ज्यान जोगाउन पनि हम्मे हम्मे परेको अवस्था छ। दर्शकवृन्द, यहाँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि जिल्ला अदालत काठमाडौँ अगाडि
दर्शकवृन्द, यति बेला यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि काठमाडौँ जिल्ला अदालतमाथि हातपातको अवस्था बनेको छ। यति बेला उहाँ बहस सकेर बाहिरिने क्रममा उहाँलाई हातपातको अवस्था बनेको हो। दर्शकवृन्द, यति बेला तपाईँले देख्न सक्नुहुन्छ।
दिनेश त्रिपाठीलाई उहाँहरू अहिले बुढो मान्छे निकै उहाँलाई अवस्था गम्भीर छ, उहाँलाई प्रहरीले लिएर गइराखेको अवस्था छ भने तपाईँले दर्शक महानुभावहरू देखिराख्नु भएको छ। बुढो मान्छे, बुढोलाई चाहिँ अप्ठ्यारो भएको अवस्था छ र उहाँलाई अहिले प्रहरीले सुरक्षा दिइरहेको अवस्था छ भने यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू चाहिँ निकै उग्र भएर चाहिँ उहाँलाई हात हालहालसम्मको अवस्था सिर्जना भएको थियो भने अहिले प्रहरी अन्ततः प्रहरी आइपुगेको छ र यति बेला पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू चाहिँ निकै उग्र रूपमा प्रस्तुत भएको दृश्य हामीले देखिरहेका छौँ।
प्रहरीले आएर उहाँलाई सुरक्षा दिँदै गरेको अवस्था छ। दर्शकवृन्द, रवि लामिछानेको विरुद्धमा चाहिँ यति बेला प्रहरीले उहाँलाई
माथि लगाएको टोपी अहिले देखिएको छैन, टोपी उहाँले र प्रहरीले चाहिँ सुरक्षा।
यो काठमाडौँ जिल्ला अदालत अगाडिको दृश्य हो। दर्शकवृन्द, यति बेला हेर्नुहोस्, प्रहरीले उहाँलाई उद्धार गरेर लग्दै गरेको दृश्य अवस्था छ। दर्शकवृन्द, यति बेला हेर्नुहोस्,
यति बेला इन्सपेक्टर साहब आफै आएर उहाँलाई सुरक्षा।
दर्शकवृन्द, यति बेला प्रहरीले उहाँलाई आएर सुरक्षा दिँदै गरेको अवस्था छ। दर्शकवृन्द, यति बेला प्रहरीले उहाँलाई प्रहरीले यति बेला उहाँलाई काठमाडौँ जिल्ला अदालतको परिसरमा लग्दै गरेको छ। उहाँलाई सुरक्षा दिएको छ प्रहरीले। यति बेला काठमाडौँ जिल्ला अदालत परिसरमा चाहिँ प्रहरीले उहाँको सुरक्षा गरेर लगेको छ। दर्शकवृन्द, यो दृश्य हामी तपाईँलाई काठमाडौँ जिल्ला अदालत परिसरबाट देखाइरहेका छौँ दर्शकवृन्द। यति बेला